जय मसीह प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी बाइबलको एउटा सानो तर साह्रै शक्तिशाली पुस्तक हाग्गैको पुस्तकको गहिरो अध्ययन गर्दैछौँ। यो पुस्तकले परमेश्वरको घरको महत्व, हाम्रो आत्मिक प्राथमिकता र साँचो आशिष पाउने तरिकाबारे वास्तवमा के सिकाउँछ त? आउनुहोस् यसको गहिराईमा डुबौँ। आजको हाम्रो यो यात्रामा हामी सुरुमा पुस्तकको परिचयबाट अघि बढ्नेछौँ। त्यसपछि एक एक गर्दै यसका चारवटा मुख्य सन्देशहरूलाई केलाउनेछौँ र अन्त्यमा हाम्रो जीवनको लागि यसबाट सिक्नुपर्ने मुख्य पाठहरू के के हुन् भनेर हेर्नेछौँ। ल सुरु गरौँ है त। सबैभन्दा पहिले यो पुस्तक लेखिएको समयको पृष्ठभूमि र यसका मुख्य पात्रहरू को को थिए त्यो बुझ्न एकदमै जरुरी छ। यो कति रोचक कुरा छ हैन त? भविष्यवक्ता हाग्गैको नामको अर्थ नै चाड वा उत्सव रहेछ। सायद उहाँ कुनै ठूलो धार्मिक चाडको बेला जन्मनु भएको थियो कि? जे होस्, उहाँको नामले नै उहाँको सन्देशमा एउटा उत्सवमय आशाको झलक दिन्छ। अब त्यो बेलाको अवस्था कस्तो थियो त्यो बुझौँ। यहुदीहरू बेबिलोनको 70 वर्षे लामो कैदबाट भर्खरै आफ्नो देश फर्केका थिए। सुरुमा त मन्दिर बनाउने ठूलो जोश थियो, तर बिस्तारै त्यो जोश सेलाएर गयो। उनीहरूले परमेश्वरको घरलाई बेवास्ता गरिरहेका थिए। हो, ठिक यही निराशाको घडीमा परमेश्वरले हाग्गैलाई बोलाउनुभयो। त्यसो भए यी हाग्गै को थिए त? उहाँ कैदबाट फर्केपछिको पुस्ताका एकजना भविष्यवक्ता, उमेरले लगभग 70 वर्षको, जसले सोलोमनको त्यो भव्य मन्दिरको महिमा पनि देखेका थिए। र उहाँको लक्ष्य एकदमै स्पष्ट थियो। अगुवाहरू अर्थात् राज्यपाल जरुबाबेल र महायाजक यहोशूलाई झकझकाएर मन्दिरको काम फेरि सुरु गराउनु। अब सुरु हुन्छ हाग्गैको पहिलो र सायद सबैभन्दा कडा सन्देश। यो सन्देश मानिसहरूको अल्मलिएको प्राथमिकतामाथिको एक सिधा प्रहार थियो। यहाँ हेर्नुहोस् त, समस्याको जड यही थियो। एकातिर मानिसहरूले आफ्ना लागि राम्रा राम्रा पर्खाल लगाएका घरहरू बनाइसकेका थिए, तर अर्कोतिर हेर्नुहोस् त, परमप्रभुको घर, त्यो चाहिँ भग्नावशेष र उजाड अवस्थामा थियो। अनि हाग्गैले सोधेको यो प्रश्नले मानिसहरूको मनै छेड्यो। यो उनीहरूको प्राथमिकतामाथिको एक सिधा चुनौती थियो। के आफ्नो सुख सुविधा परमेश्वरको घरभन्दा ठूलो भयो त? अनि हाग्गैले कुरालाई सिधै जोडिदिनुभयो, जीवनमा किन अभाव भइरहेको छ, किन असन्तुष्टि छ भनेर। उहाँले भन्नुभयो, तिमीहरूले धेरै मेहनत गर्छौ तर थोरै मात्र पाउँछौ। किन? किनकि आत्मिक व्यवस्थाले जीवनमा कहिल्यै पनि साँचो सन्तुष्टि ल्याउँदैन। तर यहाँ अचम्मको कुरा के भयो भन्दा मानिसहरूले यो हप्काइलाई सकारात्मक रूपमा लिए। उनीहरूले साँच्चै पश्चाताप गरे र तुरन्तै काम सुरु गरे। अनि परमेश्वरको प्रतिक्रिया पनि तुरन्तै आयो, म तिमीहरूसँग छु। कस्तो शक्तिशाली आश्वासन! ल, काम त सुरु भयो, तर के सबै कुरा सजिलो थियो त? थिएन। काम सुरु भएको केही समयमै मानिसहरूमाथि निराशाको बादल मडारिन थाल्यो। अब समस्या के भयो भने नि, त्यो पुरानो पुस्ताका मानिसहरू जसले सोलोमनको भव्य मन्दिर देखेका थिए, उनीहरू निराश भए। किनभने यो नयाँ बनिरहेको मन्दिर त त्यो पुरानोको तुलनामा केही पनि थिएन। उनीहरू वर्तमानको सानो सुरुवातलाई विगतको ग्लोरिफाइङ हिस्ट्रीसँग दाँजेर निराश भइरहेका थिए। अनि यस्तो निराशाको बेलामा परमेश्वरको जवाफ आयो, त्यो पनि दुईवटा शक्तिशाली प्रतिज्ञाहरूसहित। पहिलो, नडराऊ, बलियो बन, किनकि म तिमीहरूसँग छु। र दोस्रो, अझ अचम्मको प्रतिज्ञा, यस पछिल्ला घरको महिमा पहिलेको भन्दा ठूलो हुनेछ। यसले हामीलाई सिकाउँछ कि परमेश्वरले हाम्रो सानो सुरुवातबाट पनि महान काम गर्न सक्नुहुन्छ। अब हामी आइपुग्यौं हाग्गैको तेस्रो सन्देशमा। यो सन्देशले पवित्रताको बारेमा एउटा गहिरो पाठ सिकाउँछ र मानिसहरूको जीवनमा एउटा नयाँ मोड ल्याउँछ। यहाँ हाग्गैले एउटा गहिरो आत्मिक पाठ सिकाउनुहुन्छ। उहाँले भन्नुहुन्छ, जसरी कुनै अशुद्ध कुराले छोयो भने सबै कुरा अशुद्ध हुन्छ, तर पवित्र कुराले छुँदैमा सबै पवित्र हुँदैन। त्यसरी नै हृदयबिना गरिएका धार्मिक कामहरूले मात्र आशिष् ल्याउँदैन। साँचो आशिष् त हृदयदेखिको आज्ञाकारिताबाट मात्र आउँछ। अनि त्यसपछि आउँछ यो शक्तिशाली प्रतिज्ञा, आजदेखि म आशिष् दिनेछु। कस्तो अद्भुत कुरा! जुन दिनदेखि मानिसहरूले परमेश्वरको कामलाई प्राथमिकता दिएर समर्पित भए, ठिक त्यही दिनदेखि परमेश्वरले आशिषको ढोका खोल्ने प्रतिज्ञा गर्नुभयो। ल, अब हामी आइपुगेका छौँ अन्तिम सन्देशमा। यो सन्देशले केवल मन्दिर बनाउने कुरा मात्र गर्दैन, तर त्योभन्दा धेरै पर भविष्यको लागि परमेश्वरको कहिल्यै नटल्ने योजनालाई देखाउँछ।
यो सन्देश चाहिँ विशेष गरी राज्यपाल जरुबाबेलको लागि थियो, जो राजा दाउदका वंशज थिए। परमेश्वरले भन्नुभयो, म तँलाई मेरो छापको औँठी जस्तै बनाउनेछु। त्यो समयमा छापको औँठी भनेको अधिकार, स्वामित्व र स्वीकृतिको सबैभन्दा ठूलो प्रतीक थियो।
त्यसो भए यो छापको औँठीको अर्थ के हो त? यसको अर्थ गहिरो छ। पहिलो, यसले जरुबाबेल परमेश्वरद्वारा चुनिएको र स्वीकृत व्यक्ति हो भन्ने पुष्टि गर्यो। दोस्रो, यसले दाउदसँग गरिएको करार अझै जीवित छ भन्ने देखायो। र सबैभन्दा महत्त्वपूर्ण, यसले जरुबाबेलको वंशबाट आउनुहुने मसीह अर्थात् प्रभु येशू ख्रीष्टतर्फ सङ्केत गर्यो। परमेश्वरको योजना कसैले रोक्न सक्दैन।
ल, हामीले चारवटा सन्देशहरू त हेर्यौं। अब यिनीहरूबाट हामीले हाम्रो जीवनको लागि के सिक्न सक्छौं त? आउनुहोस्, यसका मुख्य शिक्षाहरूलाई हेरौं।
समग्रमा हेर्दा हाग्गैको पुस्तकबाट हामीले चारवटा मुख्य कुराहरू सिक्न सक्छौं। पहिलो, परमेश्वरको कामलाई जहिले पनि पहिलो प्राथमिकता दिनुपर्छ। दोस्रो, साँचो आज्ञाकारिताले नै जीवनमा आशिष् ल्याउँछ। तेस्रो, जब हामी निराश हुन्छौं तब उहाँको उपस्थितिमा आशा खोज्नुपर्छ। र चौथो, हाम्रो अवस्था जस्तोसुकै भए पनि परमेश्वरको महान योजनामा भरोसा गर्नुपर्छ। र हेर्नुहोस् त, हाग्गैले हजारौं वर्ष अघि सिकाउनु भएको यो कुरा नयाँ नियममा प्रभु येशूले भन्नुभएको कुरासँग कस्तो ठ्याक्कै मिल्छ। पहिले उहाँको राज्य र उहाँको धार्मिकता खोज, यो सिद्धान्त कहिल्यै पुरानो हुँदैन। त्यसैले अन्त्यमा के बुझ्नुपर्छ भने परमेश्वरको घर बनाउनु भनेको खालि ईटा र ढुङ्गाको भवन बनाउनु मात्र होइन। यो त हाम्रो सिङ्गो जीवन, हाम्रो समय, हाम्रो शक्ति सबै कुरा उहाँको महिमाको लागि समर्पण गर्नु हो।
त्यसैले यो अध्ययनलाई एउटा प्रश्नमा छोडेर जाउँ। आज हाम्रो जीवनमा, हाम्रो समयमा, हाम्रो समाजमा परमेश्वरको घरलाई पहिलो प्राथमिकता दिनुको अर्थ के हो? यो प्रश्नले हामी सबैलाई हाग्गैको सन्देशलाई हाम्रो आफ्नै जीवनमा लागू गर्न मद्दत गरोस्।